सजिलो न्यू ट्रिक, बाइकको ट्रायल पास हुने न्यू ट्रिक भन्छु आज। यो चाहिँ दुई गियर र एक गियरमा गऱ्यो भने चाहिँ एकदम इफेक्टिभ र इजी पनि हुन्छ। यो चाहिँ दुईवटा गियर मिक्स गरेर गर्ने हो। अनि हाम्रो बाइकको ट्रायल दिने बाइकहरूको गियरको सिस्टम फरक हुन्छ, अनि नर्मल बाहिर चलाइराख्ने बाइकहरूको चाहिँ गियरको सिस्टम फरक हुन्छ। जस्तै अहिले यो न्युट्रल देखाइरहेको छ होइन, न्युट्रल भनेको चाहिँ जस्तै यो गियर भयो हाम्रो है। अगाडि यो बाइक ट्रायल दिने बाइकहरूको चाहिँ अगाडि थिच्यो भने चाहिँ न्युट्रलमा जान्छ। अनि अब यसरी पछाडि, यो चाहिँ पछाडिको गियर भयो, पछाडिलाई यसरी पछाडि थिच्यो भने चाहिँ यहाँ एक गियर, यो चाहिँ एक गियर भयो। अब आज चाहिँ हामी दुई गियरमा गर्छ। अझै एकचोटि पछाडि थिच्यो भने चाहिँ, यसरी फेरि पछाडि थिच्यो भने चाहिँ दुई गियर भयो यो। अब है, अब दुई गियरमा चाहिँ पहिला एट हेरौँ। एटमा चाहिँ दुई गियरमा चाहिँ क्लच छोडेर यत्तिकै हामीले बगाइराख्यो भने पनि यो बाइक चाहिँ हुत्त हुत्त हुँदैन है। क्लच यसरी हामीले अलिकति होल्ड गरेर यता एक्सिलेटर खासै युजै गर्नु पर्दैन, यत्तिकै क्लचको कन्ट्रोलले मात्रै गर्न मिल्छ यत्तिकै है, इजी हुन्छ। यो क्लच मात्रै यसरी खेलाए पनि भयो हामीले है। एक्सिलेटर चाहिँ अलिकति पऱ्यो भने युज गर्ने, पावर नपुग्ला जस्तो फिल भयो नत्र भने चाहिँ एक्सिलेटर यसमा चाहिँ खासै युज हुँदैन है। यो क्लच मात्रै यत्तिकै राखिराख्यो नि, एक्सिलेटर छोड्ने। यो चाहिँ दुई गियरमा छ। अनि अब यहाँबाट निस्किने बेला चाहिँ अब एक गियरमा सिफ्ट गरिदिइहाल्नुपर्छ। क्लच थिच्ने अनि अगाडि यसरी थिचेर एक गियर, अनि यहाँ बडीलाई सिधा राखेर जाने। अब यहाँ आएपछि चाहिँ एक गियर गर्न पर्ने रिजन चाहिँ के हो भनेपछि यो स्पिड ब्रेकरमा र उकालोमा चाहिँ हाम्रो दुई गियरमा चाहिँ अफ हुन्छ बाइक। यसमा चाहिँ एकदम एक गियरमै जानुपर्छ, दुई गियरमा।